बाटोमा कोही पनि नहिँड्नुहोस्। सँगसँगै म पत्रकार साथीहरूलाई यस सन्दर्भमा विशेष आग्रह गर्न चाहन्छु। सञ्चार मन्त्रालय सूचना विभागमा प्रक्रिया पुर्याएर दर्ता भएका अनलाइन हुन्, प्रिन्ट हुन्, रेडियो हुन्, टेलिभिजन हुन्, ती पत्र पत्रिकाको प्रकाशनमा कुनै किसिमको बन्देज लाग्दैन। यो संवैधानिक व्यवस्थामा केही चिज सामग्री प्रकाशन गर्नुभन्दा पहिले हामीले कहिले पनि बन्देज लाउँदैनौँ, संविधानले दिएको त्यो अधिकार हो। तर सँगसँगै हामीले यो अधिकार प्रयोग गर्नका लागि जो मिडिया होइनन्, सञ्चार गृहका रूपमा क्वालिफाई गर्दैनन्, आवश्यक प्रक्रिया पुरा गरेका छन्, तिनलाई पनि हामीले सञ्चार गृह भन्न थाल्यौँ भने तिनले लेखेको समाचारले कहिलेकाहीँ सञ्चार गृहका बारेमा पनि आम जनतामा भ्रम सृजना गर्न सक्छ। त्यसैले हामीहरू सञ्चार गृहको विश्वसनीयतालाई कायम राख्न र मुलुकको यत्रो संवेदनशील बेलामा सञ्चार जगतले पुर्याउनु पर्ने सहयोग र सञ्चार जगतले पुर्याउनु पर्ने निष्पक्षता।